फाइनल चाहिँ यस्तो पाकेको छ, रोड भन्छु रोस्ट, यस्तो पाकेको छ रोस्ट। चाहिँ सुरु भयो खाना, कालो दाल रोस्ट अनि यो कटहल। एनी बाई बाई, ल ल बाई बाई, ल बाई बाई फुपूलाई निक्स। Hello everyone, good morning, नमस्ते, सबजना गोर्ला चाहिँ welcome and welcome back to my channel Krisha mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्ने आशाको साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि अहिले म बिहानै बिहानै भ्लग स्टार्ट गर्नको लागि म छतमा आइसकेको साथीहरू। एकदम पानी परिरहेको छ रातभरि त यति पानी पऱ्यो यति पानी पऱ्यो पुरै छोड्नु। अनि तपाईँहरूकोतिर के कसो आज पानी पऱ्यो कि परेन राति, र अहिले पनि पानी नै परिरहेको छ। तर आज चाहिँ हामी घर जाने प्लानमा छौँ। अब खोइ पानी परेर के गर्ने होला, त्यही पनि आज चाहिँ घर त जसरी भए पनि पुग्नै पर्छ साथीहरू, चाहे बेलुका होस् चाहे 7-8 बजे राति नै किन होस्, आज त जाने घर। अनि तपाईँहरू चाहिँ कन्टिन्यू भ्लग हेर्दै गर्नु, म कन्टिन्यू गर्नेछु साथीहरू। अनि हेर्न सक्नुहुन्छ बिहानको नजारा धरानको, पानी परेर कस्तो भइसकेछ। अब जान्छु छिटो छिटो खानासाना पकाउँछु फुपूहरूसँग मिलेर, अनि त्यसपछि जाने घरतिर रेडी सेडी भएर। पानी परेर कस्तो भइसकेछ, तल जानुपर्छ, तल पानी परेर पुरै बिजोक। अब चाहिँ रोस्ट बनाउनु लागेको हामी, यति बाँकी छ भर्खर एक साथ चाहिँ बनाउन लागेको। अब रोस्टहरू खाने अनि त्यसपछि घर जाने। अब रोस्ट रेसिपी चाहियो भने कमेन्ट गर्नु होला साथीहरू। हुन त सबैजनालाई रोस्ट बनाउन आउँछ, तर पनि आफ्नो आफ्नो तरिका हुन्छ होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ रोस्ट बनाउने। यो साइडमा पाक्दै गर्छ तलसम्म। फाइनल चाहिँ यस्तो पाकेको छ, रोड भन्छु रोस्ट, यस्तो पाकेको छ रोस्ट। हेर्नु गाइज, खतरा पकाइदिन्छ नि रोस्ट पनि यार। अब यति मात्र बाँकी छ, अरू चाहिँ पाकि नै रहेछ यत्रो ठुलो कराईमा। अहिले त भन्न टेस्ट गरेर पनि भन्ने छु साथीहरू। अब छिटो छिटो पकाउने, एक छाप अझै हुन्छ, त्यसपछि खानासाना खाने, रेडी सेडी हुने, अनि त्यसपछि जाने घरतिर। यार घर जान्छु भनेको त पानी त बाफ्रे, हेर्नु न के साह्रो पानी परेको, बिजोग छ। घर जान्छु भनेको पानी परेको परै छ। कैसे हम लोग घर जाएंगे यार। कस्तो गनाएको बङ्गुके पार्नु भएको छ नि त पछाडिको जग्गा धनीले, कस्तो गनाइरहेको छ योबाट। गइरहेको झट्का मारेर राम्रोसँग रिपेयर भएको छैन नि त, बाफ्रे यति चिप्लो छ कि पानी हेर्नु न। मैले आफूलाई अहिले घर जान्छु भनेको त झन् पानी परेर बिजोग बनायो यार, दिमाग खराब हेर्नु न कति पानी परिरहेछ, कसरी जानु घर। अब चाहिँ सुरु भयो खाना, कालो दाल रोस्ट अनि यो कटहल।
अब हामी चाहिँ निस्किसक्यौँ झोराझन्टी लिएर। यस्तो पानीमा अटो रिक्सामा जानु पर्यो। राति चप्पल भिजेर, बाबुको जुत्ता भिजेर सत्यानाश, सबै पच्चर पच्चर भइसक्यो चप्पलहरू। प्रकाश, अब गइरहेको छु अब धरानबाट। अब कहिले आउने हो? अब यसो टाइम मिलाएर अब घुम्न आउनुपर्छ, त्यसपछि धेरै टाढातिर जानुपर्छ। घुम्नु घुम्न त घुमेको छु। Any any by by, ल ल बाई बाई, ल बाई बाई फुपू, ल निक्छु ल
बाबु नानी चढ्ने यहाँ चढ्ने
ल चल, निज ल चल ल जो।
बाई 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 बाई।
पानी पनि परेको छ, यहीँ आएर चढ्छु गाडीमा, छिटो जान्छु। बाफ्रे बाफ, यहाँ अटोमा चढेर जानुपर्छ, पानीमै निस्केको। अब हामी चाहिँ सफारीमा चढिसक्यौँ, बस पार्क जान लागेको, त्यही भएर गाडी चढ्छु। भानु चोक पानी परेर बिजोग, झल्ट्याङ मल्ट्याङ। चाहिँ गाडी स्टार्ट भइसक्यो, हामी चाहिँ जान लाग्यौँ धरानबाट। हामी चाहिँ क्याबिनमै बसिरहेको छौँ भाइ। Bye bye Dharan. अब तरहरा आइपुग्यौँ इटहरी। अब हाम्रो घरतिर लागिसक्यौँ। खतरा बस पार्क बनाएको छ यहाँ, इटहरीको बस पार्क। बाफ्रे कति घाम रहेछ त यतातिर त बाफ्रे। अब हामी इनरुवा पुगिसक्यौँ, इनरुवा।
भइसक्यो बल्ल बल्ल मेरो मोबाइल पनि चार्ज भइसक्यो साथीहरू। तर पानी पर्ने वाला चाहिँ स्थिति छ, तर खोइ पर्छ कि पर्दैन त्यो त थाहा छैन। धरानतिर त बाफ्रे यति पानी परेन। अनि आउनु बित्तिकै मोबाइल चार्जमा लगाइदिएको थिएँ अनि फ्रेस फ्रेस भएँ, भाँडासाँडा मस्काएँ, घर आँगन उता बढार सढार गरेँ, सब चिज रेडी पारेँ। अब चाहिँ जाँदैछु अब खाना पकाउन। अनि अब धरानबाट पनि आइपुगेँ। अब यस्तै अब हाफ महिना पनि आइसक्यो, अब कहाँ जानु, अब जलजले चाहिँ जानु पऱ्यो एकचोटि माइत होइन। फ्रेस भइसकेँ, नुहाइधुवाइ गरेर खानासाना पकाएर खाइसकेँ। आमामा मोबाइलमा त अचेल चार्जै टिक्दैन हौ, धेर गर्मी हिट भएर क्या। अनि अब धरान सरानबाट आइपुगेँ, घुमघाम गरेर फुपूको घर देखेर अब कुनै बेला अब फेरि जाउँला घुम्नलाई। यस्तै हो गर्मी। अनि सबैजना सुत्नु होला साथीहरू, म भोलि पनि कन्टिन्यू गर्नेछु भ्लग। आजको लागि चाहिँ good night. Hello everyone, good morning next day. आज त यति घाम छ कुरै छोड्नु न, पानी आउँछ न के आउँछ। हाई गर्मी, घाम हेर्नु न पुरा टल्किरहेछ। मौसीले चाहिँ मेरो ब्लाउज सिलाइदिनु हुँदैछ, अहिले तुरपाई गरिराख्नु भएको छ। पङ्खा हाम्रो हेर्नु न, बापरे यति हावा दिइरहेछ कि हामीलाई उडाइ नै दिन्छ एकछिनपछि, त्यस्तो हावा दिन्छ। अनि अब योभन्दा चाहिँ धेरै भ्लग बनाउन सक्दिनँ साथीहरू, म आफ्नो छोटो मिठो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बरु धरानमै मजा थियो, घाम पनि थिएन। हिजो त कति पानी परेको थियो क्या, हामी चाहिँ पानीमै निस्केको। यता हाम्रो घरतिर आउन्जेलसम्म त बाफ्रे यति गर्मी यति घाम, टु मच क्या। अनि हस् त साथीहरू, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त साथीहरू, बाई। अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर, bye, love you all, tata.